साथीहरू भनिराख्नु नपरोस् नि तपाईँहरूलाई फेरि त्यहाँ। यसरी साथीहरू जिरा होइन तोरी, म त कस्तो बिर्सेँ यार म्याकडक्स। हेलो नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। र आज चाहिँ हामीले अचार हाल्ने भनेर चाहिँ र आकृतिले चाहिँ यहाँ टक्क लाएर जिरा कुट्न थाल्दैछिन् अर्ग्यानिक पारामा। हाम्रो चाहिँ मिक्सर छैन नि त, सो यसमा हालेर टक्क लाएर जिरा यहाँ कुट्दैछिन् भने यहाँ चाहिँ अस्ति ल्याएर राखेको सामान यहाँ तोरी छ, अनि यहाँ तेल एउटा एक पोका तेल र यहाँ खोर्सानीको धुलो र मुला चाहिँ बाहिर सुकाएर राखेको छौँ हामीले। यहाँबाट टक्क तपाईँहरूलाई देखाइदिन्छु। हिजोको भिडियोमा पनि तपाईँहरूले हेर्नुभएको छ भने चाहिँ थाहा हुन्छ है, इफ हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ तपाईँहरू। र मेरो भिडियो कस्तो लाग्छ make sure to like, share, comment, subscribe. त्यही हो, बिस्तारै अब गर्मी पनि आउन आँट्यो, अब जाडो पनि गइसक्यो होइन। र आकृतिलाई चाहिँ अल्छी लाग्छ भनेर एउटा गीत गाइदिनु पर्यो है आकृतिको लागि। गुमसुम गुमसुम रहने वाले हमरी ये गुजरिया वे, हर पल हर पल तेरी बातें। अनि त्यसपछि आउँदैन। त्यही हो, मेरो गीत कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु है त साथीहरू। त्यही हो, यहाँ चाहिँ आकृतिले टक्क लाएर गरिरहेको छिन्। के हेल्प गरिदिनुपर्छ तिमीलाई? हँ, अब के हेल्प गरिदिनुपर्छ भन्दा पनि नाइ मात्रै भन्छु नि। सो म चाहिँ के गर्नु, यहाँ तोरी फ्राई गरिदिनु पर्यो यार हल्का। ल यहाँ चाहिँ म ग्यास अन गर्नु पर्यो है त साथीहरू। टक्क लाएर ग्यास अन भयो। यहाँ कराई अघि जिरा फ्राई गरेको कराई छँदैछ। कति फ्राई गरिदिनु, कति यो सबै
अलिकति गर्नु न आधी।
यसलाई यहाँ यसरी हालिदिउँ टक्क लाएर सर र र र र। तपाईँहरू भिडियो हेर्नु होला, म यहाँ तोरी फ्राई गर्दैछु, माया देखाइदिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ। त्यही हो, अब एकछिनमा भेटौँ है त साथीहरू। टक्क लाएर यहाँ जिरा चाहिँ फ्राई भएर रेडी छ है त साथीहरू। खाइदिउँ कि क्या हो? यसरी साथीहरू जिरा होइन तोरी, म त कस्तो बिर्सेँ यार म्याकडक्स। जिरा होइन तोरी खाइदिउँ कि क्या? तोरी खायो भने भरे फेरि शरीरभरि पानी नभएर तेल मात्रै हुन्छ। यो चाहिँ अब आकृतिलाई जिम्मा लगाइदिउँ यहाँ। उसले चाहिँ जिरा चाहिँ यति भइसक्यो है त। यहाँ लास्ट कतिको के भयो तिमीलाई?
अलिकति के हो भने हात दुख्छ नि।
हात दुख्छ?
अलिकति
अब हेल्प गरिदिनु न भन्दा नाइ भन्नु त के गर्नु होइन। अब तोरी फ्राई गरिदिएँ होइन, अब भयो मेरो काम। अब एकछिनपछि भेटौँ है त साथीहरू। यहाँ चाहिँ जिरा, तोरी, खोर्सानी र मुला अलमोस्ट रेडी भइसकिरहेछ। अब यहाँ भनेको चाहिँ बट्टा रेडी हुन बाँकी छ। यहाँ दुईवटा बट्टा आइसक्यो र आकृतिले चाहिँ माथि पनि बट्टा हेर्दैछिन् कुनमा हाल्दा ठिक हुन्छ भनेर। यहाँ टक्क लाएर बट्टा खाली गर्दैछिन् र यहाँ अचार हाल्ने कार्यक्रम चाहिँ अब सुरु हुन्छ है त। अब तेललाई अब हल्का यहाँ तताउनु पर्ने हुन्छ। यो तेललाई पाट्ट लाएर फुटाएर पाट्टा चाहिँ ह्याट सर्ट लाएर यसमा तेललाई अलिकति फ्राई गर्नुपर्छ, उमाल्नुपर्छ।
तेल तेल र त्यो बेसार हालेर अनि खोर्सानी
त्यही हो, म चाहिँ यहाँ यसो बस्दा बस्दा अल्छी लागिरहेको थियो, टिकटक हेरेर बसिरहेको थिएँ। त्यही हो साथीहरू, यहाँ चाहिँ उसले अब हाल्नको लागि भाँडा पनि मस्काउन थालिन्। यसलाई टक्क लाएर मस्काएर यसमा हालेर मोलेर अनि हाल्ने होला नि त होइन।
पर्दैन रहेछ, धेरै हुँदो रहेछ नि।
धेरै हुनेछ, 5 केजी हो नि त साथीहरू, 5 केजी मुला।
सेकेन्ड होइन, सेकेन्ड एकचोटि फर्स्टचोटि बनाऊँ, अनि फेरि सेकेन्डचोटि बनाउँ होला नि।
यहाँ चाहिँ टक्क लाएर
तल भाँडा पनि छ नि छन त ठुलो।
त्यो ठुलोमै गर्दा पनि हुने त।
एकैचोटि हुन्थ्यो नि, धेरै छ
एकैचोटि भइहाल्छ, किन डबल काम गर्नु। यहाँ चाहिँ अलिक धेरै भएको लागि अर्को भाँडा त्यहाँ छ नि त, त्यो भाँडा निकालेर त्यसमा गर्नुपर्ने हुन्छ।
यो चाहिँ हामीले अलिकति
त्यही हो साथीहरू, हाम्रो भिडियो कस्तो लाग्छ भनिराख्नु नपरोस् है, भनिराख्नु नपरोस् साथीहरू, भनिराख्नु नपरोस् नि तपाईँहरूलाई फेरि त्यहाँ भनिराख्नु नपरोस् है।
लाइक कमेन्ट गर्नु होला नि।
अब भन्दिनँ म, त्यही हो। यहाँ आकृतिले चाहिँ भाँडा निकाल्दैछिन्। हाम्रो चाहिँ भाँडाहरू त्यति युज हुँदैन क्या, अनि एउटा कुनामा राखेपछि त्यहीँनिर साङ्ला, खुर्साना, किरा, भित्ती सित्ती सबै त्यहाँ आउँछ। त्यही हो, अब आकृतिले भाँडा निकालेर त्यसलाई पकाउनु सुरु गर्छिन्। अनि यो मुलालाई टक्क भाँडामा हाल्ने, त्यसपछि यो मरमसला हाल्ने, तेल हाल्ने, खोर्सानीको धुलो सुलो एभ्रिथिङ, तेल सेल सबै चटपटे तरिकाले मजाले अचार हाल्छिन् है त आकृतिलाई। भन्नु चाहिँ नपरोस् नि फेरि तपाईँहरूलाई, मैले अघि भनिदिइसकेको छु के हो भनेर। त्यही हो साथीहरू। ल त साथीहरू, यहाँ टक्क एक भाँडो भयो, नाङ्लो खाली, भाँडो भरि, अब मरमसला हाल्दैछिन् आकृतिले चाहिँ टक्क लाएर यहाँ हेर्न सक्नुहुन्छ। र म चाहिँ यताबाट टक्क यसरी हेरिरहेको छु आकृतिलाई चाहिँ कसरी हाल्छिन् भनेर। लु टक्क कार्यक्रम सुरु। अब मरमसला माथिबाट त्यसलाई हाल्ने, तोरी र जिरा,
दुइटै मिक्स के अरे तोरी र जिरा।
तोरी र जिरा अर्ग्यानिक अचारै तपाईँहरूलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोला। सस्तो, खाँदा पनि मिठो, अमिलो पिरो च्वासै खाएँ है मैले।
यो मसला पनि हाल्ने फेरि यसको मसला के के भन्छ,
हाल न हाल, के के हाल्ने हो हाल न, मिठो होस् न। अस्ति पनि हामीले बनाइरहेको थियौँ आकृतिले अस्ति होइन, त्यतिखेर चाहिँ म भ्लग बनाउँदिनँ थिएँ नि त, अनि त्यतिखेर पनि टक्क लाएर त अलमोस्ट खाइसक्यौँ नि त हामीले, अनि फेरि बनाउनु पऱ्यो नि त। त्यही भएर स्वाद
स्वाद अनुसार नुन पनि अरूबाट सिकेको यो चाहिँ
अनुसार नुन त्यो अरूबाट के सिक्नुपर्छ त्यो भन्ने त्यही नै हो।
भनेको अर्को
अलिक युनिक स्टाइलले भनेको थियो भने पो अँ भन्नु अरूबाट सिकेको भनेर होइन त साथीहरू। के युनिक स्टाइलले भनेको थियो भने पो अँ भन्नु, स्वाद अनुसार नुन भन्नु, के नुन अनुसार स्वाद त भन्नु मिलेन नि त होइन। त्यही त भन्ने हो, सबैले पनि त्यही हो कुरा भनेको त्यही हो। अलिक युनिक स्टाइलले बोल्छन् भने हो तिनीहरूको कपी गर यो गर भन्नुहुन्छ, त्यो मासालाई कसैको कपी सपी गरिँदैन हामी। एकदम युनिक, एकदम अर्ग्यानिक भ्लगर, अर्ग्यानिक भ्लगर हो यो साथीहरू, भनिराख्नु नपरोस् के गर्नुपर्छ भनेर तपाईँहरूलाई। यहाँ चाहिँ खोर्सानीको धुलो ठिक्क हाल है, धेरै पिरो हुन्छ नि फेरि, मुखालाई च्यात न सट्टा लाएर टडर हालियो होला।
उतो पनि ल्याउनु त यसको उयो अलिकति यहाँ थोरै मात्रै बट्टामा छ यसको हर्दी के अरे गुन्द्रुकको बट्टामा
के कहाँ राखिरहेछौ यो होइन? टक्क लाएर यहाँ मसला छ है त हाम्रो, यो मिक्स मसला मिक्स हुन्छ त्यति हाल्दा।
अलिअलि हाल्नु। रेड चिली
खोर्सानीको धुलो होला न, इङ्ग्लिस नभन न, इङ्ग्लिस बुझ्ने नहुन पनि सक्छ नि त, त्यस्तो भन्न खोजेको होइन है, फेरि म इङ्ग्लिस त्यति बुझ्दिनँ नि त, त्यही भएर। खोर्सानीको धुलो त्यो चाहिँ मिक्स निरामिष मिक्स धुलो के चाहिँ तेल तिमी गर न, म यहाँ हेरिदिन्छु झिँगाहरू आउँछ कि यहाँ हो, झिँगाहरूलाई हेर्छु क्या म।
तपाईँको त्यो तेल तेल
यहाँ चाहिँ तेल फ्राई हुँदैछ,
पिरो पर्छ पुरा त्यो खोर्सानीको।
तेल हाल्दैछ नि पिरो पर्छ भन्छ नि यार
होइन क्या
मान्छे पनि तिमी तयार हो क्या। खोर्सानी यहाँ छ, तिमीलाई त्यहाँ कहाँबाट पिरो पस्छ, म यहीँ आउँदा त पस्दैन।
मैले छोएको छु नि त त्यही भएर।
लु बेसार हाल्दै
किन
एकछिन तेल फ्राई हुन्जेल चाहिँ, तेल फ्राई होइन तेल गरम हुन्जेल, गरम गरम हुन्जेल।
गरम
अब गर्मीको मौसम पनि आउँदैछ साथीहरू, गर्मीमा चाहिँ बसिन सक्नुहुन्छ, उत्पात गर्मी हुन्छ यार। यस्तो छ। पर आमाले चाहिँ मकै गोड्नु हुँदैछ जस्तो छ। त्यही हो, म चाहिँ यहाँ वेट गरिरहेको छु, कन्टेन्ट पनि केही छैन, त्यही भएर हामी चाहिँ यस्तै घरको बनाउँछौँ। तपाईँहरूलाई मनपर्छ भने हेर्नु, मन पर्दैन भने पनि हेर्नु, त्यही हो मेरो भन्ने भनाइ के कनाइ। त्यहाँ चाहिँ अब एकैचोटि यो फ्राई हुन्छ अनि त्यहाँ हालेको तपाईँहरूलाई देखाउँछु है त साथीहरू। साथीहरू यहाँ चाहिँ पुरै खोर्सानी पनि फ्राई भइसकिरहेछ होइन। अब आकृतिले यहाँ हाल्न आँटिरहेछन् टक्क पारामा, बिस्तारै ल्याउने पोखेला नि फेरि। यहाँ ज्वाइँ
भन्छ
एट मैले गर्दैन त मुखाले, हेर्दै खाउँ खाउँ लाग्दै वाट्टे अचार हेर्दै खाउँ खाउँ जस्तो लाग्छ साथीहरू, खाइदिउँ कि क्या हो। अब यहाँ आकृतिले यसलाई मोल्छिन्, तातो हुँदैन। लु
अब हात चाहिँ धोएको छ नि फेरि।
हात नधोइ त म पनि कहाँ गर्न दिन्छु। मजाले मिक्स गर, त्यो गाह्रो त हुँदैन मुला त्यही मिक्स गर्ने हाल्ने त हो नि होइन। ल साथीहरू यो चाहिँ आकृतिले मिक्स गर्न थालेन होइन। अब त्यही हो, जति हेरे पनि त्यही हो, मुलाको अचार कसरी हालिन्छ के गरिन्छ सबै तपाईँहरूलाई थाहा छ। त्यही अब यसो हाल्दैछौँ गर्दैछौँ भनेर देखाएको मात्रै हो, तपाईँहरूलाई पनि थाहा छँदैछ यो कसरी गर्नुपर्छ भनेर। मभन्दा धेरै ज्ञानी बुझ्ने ठुल्ठुला तपाईँहरू मेरो भ्युवर्स हो, मभन्दा धेरै बुझ्ने जान्ने नि हो होइन। धेरै भन्दा पनि नराम्रो हो, भन्नु हुँदैन भनेर फेरि कुन चाहिँले आएर ए हामी चाहिँ जान्दैनौँ क्या, हामीले चाहिँ कहिले खाएको छैन क्या भन्ने बेर पनि छैन। त्यही हो, अब आकृतिले चाहिँ मुलाको अचारहरू हाल्छन् अनि म पनि अब एकछिन रेस्ट गर्नु पऱ्यो। अनि भरे बेलुकातिर कतै गयौँ भने म तपाईँहरूलाई देखाउँछु। अब भरे देखाउने भनेको मुलाको अचार बट्टामा प्याक गरेर हालेर बाहिर घाममा सुकाएको तपाईँहरूलाई देखाइदिउँला, त्यही हो। ल त साथीहरू अहिलेको लागि बाबाई, अब भरे भेटौँ है त। साथीहरू डेडी र म चाहिँ यहाँ फर्निचर जाँदैछौँ होइन। यहाँ फर्निचरमा काम थियो नि त, हाम्रो घरको डाइनिङ टेबलहरू र इन्टिरियरभित्रको कामहरू गर्नलाई बिचको फ्लाइटमा दिएर तिमी उप्रेती सरलाई, र हामी चाहिँ यहाँ उप्रेती सरकोमा आउँदैछौँ। डेडी र म ठ्याक्क आइपुग्यौँ कुरा लिँदा लिँदै। हाम्रो उप्रेती सर चाहिँ अहिले उपस्थित हुनुहुँदो रहेन रहेछ। ए यो हाम्रो फर्निचर चाहिँ कहाँ गएछ होइन उप्रेती सर? अघि गाडीमा जाँदैछ। यहाँ चाहिँ डेडी हुनुहुन्छ होइन, टक्क लाएर। अनि त्यहाँ कामदारहरू छन्, को छ आज काम गर्ने त्यहाँ?
चिनेका छन् कि नचिनेका छन् कि को सरकार हो। अब यहाँ हेरौँ है त, यहाँ साथीहरू यहाँ चाहिँ काम चल्दै रहेछ टक्कसँगले। उप्रेती दाई चाहिँ अहिले हुनुहुँदैन रहेछ, बजारतिर जानुभएको थियो होला। अनि हामी चाहिँ यहाँ अब वेट नगर्ने, हाम्रो कुराकानी यस्तो भएर चाहिँ यसो बनाएका छन् कि छैनन् भनेर हेर्न आएको थियौँ। अब सिधै देख्दैन त्यो यसो बाटोतिर हावा खानको लागि जाने। र तपाईँहरूलाई चाहिँ यहाँनिर यस्तो केही चाहिन्छ भने फर्निचर आइटम तपाईँहरू सम्झिन सक्नुहुन्छ हाम्रो उप्रेती फर्निचरमा है। ल त साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ यसो घुमेर पनि होइन। अनि त्यहाँ मासु पनि लिएर आएको छौँ, त्यहाँ पाक्दैछ किचनमा टक्कसँगले। र घरमा आएर एकछिन रेस्टहरू गरेँ, अब भिडियो एडिट गर्नुपर्ने छ। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ मेक स्योर do है, मैले अघि भन्दैछु नि त्यही हो। र आजको भिडियोलाई यतै व्यवस्था गर्छु। बाई।